सत्तारूढ दल नेपाली कांग्रेस र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीबीच विवाद थप उत्कर्षमा पुगेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेताहरू संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक लाभलाई लिएर निरन्तर आक्रमण गरिरहेका छन्। केही दिन अघि सार्वजनिक मञ्चबाट सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै रहेको अभिव्यक्ति दिएका थिए। यति बेला भने कांग्रेस महामन्त्री शर्माको उक्त अभिव्यक्ति खण्डन गर्दै रासपा सभापति रवि लामिछानेले ठूला दलका नेताहरूलाई छानी छानी जेलमा कोच्ने दावी गरेका छन्। पार्टीको सांगठनिक संरचना विस्तारका लागि पूर्वमा रहेका लामिछानेले रासपाको उदयले ठूला दलका नेता अत्तालिएको समेत दावी गरे।
मैले लडेर यो व्यवस्था ल्याएको हुँ नि भन्नेले पनि व्यथिति गर्यो भने यही व्यवस्थाभित्र उसलाई पनि कानुनको दायरामा ल्याउन सक्ने आँट र ताकत छ। जस्तो कि यही भुटानी शरणार्थीको विषय लिनुहोस्। यदि हाँगा बिगालाई मात्र नहेरिकन जरासम्म जाने आँट र मुटु भयो भने यो व्यवस्था मैले ल्याएको हुँ भन्नेहरूलाई पनि जेल कोच्न सक्ने मुद्दा त यही तपाईँ हाम्रो आँखा सामु नै छ नि, छैन र? त्यसैले यो व्यवस्थाले दिएका यसका अधिकारहरूलाई हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले खोजेको जस्तो समाज हामी बनाउन सक्छौँ। सकेन, भएन, अभ्यासमा पुगेन भने त्यो परिवर्तन त कसले रोकेर रोक्न सक्छ र? परिवर्तन कसैको मुठीमा, कसैको वशमा छैन। एउटै चिज हो परिवर्तन, जुन अकाट्य छ।
गत मङ्सिरमा भएको आम चुनावमा पार्टी खोलेको 6 महिना नपुग्दै जबरजस्त रूपमा रासपाले प्रतिनिधि सभामा 20 सिट पाएपछि शीर्ष राजनीतिक दलका नेताहरू चिन्तित बनेका छन्। ठूला राजनीतिक दलहरूले दशकौंसम्म देश निर्माण गर्ने अवसर पाउँदा समेत केही गर्न नसकेको भन्दै जनमत बटुलेको रासपा पछिल्लो समय विभिन्न विषयमा आलोचित समेत भइरहेको छ। कांग्रेस नेताहरू पनि रासपाप्रति आक्रामक बन्न थालेका छन्। सार्वजनिक मञ्चबाटै सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने सभापति रहेको राष्ट्रिय स्वतन्त्र पार्टी खहरे खोला जस्तै रहेको दावी समेत गरेका थिए।
कतिले भन्दै गर्दा अब पुरानो दलका दिन गए, अब नयाँ आए भन्दै गर्दा तिनले बिर्सेका छन् यो धरती पनि पुरानो हो, हाम्रा धर्मशास्त्र संस्कृतिहरू पनि पुराना हुन्, यो देश आफैमा पनि पुरानो हो। पुरानो नाता सम्बन्धहरूलाई तोडिराखेर नयाँ नयाँ भनिराखेर बग्दै गरेको खहरेबाट बिजुली निकाल्न सकिन्न, हामीले बिर्सिनु हुँदैन। निरन्तर बगिरहेका नदीहरूबाटै देशले विद्युत उत्पादन गर्न सक्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। त्यसैले कुनै नयाँ दलका साथी आइराखेर या हाम्रो प्रतिपक्षमा रहेको एमाले आइराखेर अब काङ्ग्रेसले नेतृत्व गरेर जान सक्दैन भन्यो भने उज्यालो अनुहारका साथ तपाईँले भन्नुहोला, पाको नेतृत्व सबैभन्दा बढी चाहियो भने काङ्ग्रेसतिर फर्केर हेर, पाको नेतृत्व यही छन्।
रासपा आगामी चुनावमा सबै दललाई धुलो चटाउने भन्दै मिसन 2084 अभियानमा लागेको छ। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा 77वटै जिल्लामै पार्टीको संगठन विस्तार गरेर मिसन 2084मा सङ्घदेखि प्रदेशसम्म एकल सरकार बनाउने रणनीतिमा रासपा लागेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।